संसार चाहिँ तपाईँको मल्टिपोलमा विभाजित भइसक्यो, बहुध्रुवमा विभाजित भइसक्यो। अब अमेरिकाले मेरो चाहिँ एकलौटी चल्छ भन्ने सपना नदेखे हुन्छ। 1990 पछि जो देख्यो नि अमेरिका, त्यसको पनि अन्त्य भइसक्यो र एउटा चाहिँ नयाँ युगको सुरुवात हुँदैछ। अब त्यो हो युगान्तकारी उथलपुथल। सुन्नुहोस्, युगान्तकारी उथलपुथल। नेपालले चीनलाई धेरै पटक जोगाएको छ, हैन। जस्तो एउटा यो 14औं शताब्दीमा सुल्तानहरूको आक्रमण हुँदा चीनतिर 60,000 फौज लिएर एउटा इन्डियाबाट सुल्तान जाँदाखेरि नेपालीहरूले प्रतिरोध गरेर बाटोमा चाहिँ रोकेर उसलाई फर्काएका छन्। ठुलो एउटा आक्रमणबाट जोगिएको छ। अब अङ्ग्रेजहरूसँग लडाइँ त्यही हो, हैन। जस्तो अङ्ग्रेजहरूसँग नेपालको चाहिँ युद्ध किन भयो त भन्छ भने बेसिकल्ली उनीहरूले तिब्बत र चीनलाई निशाना बनाइकन नेपाल कब्जा गर्न खोजेका हुन्, नेपाललाई नियन्त्रणमा लिएर उतातिर प्रवेश गर्न खोजेका हुन्, तर नेपालले रोक्यो, बिचमै रोक्यो, अगाडि बढ्न दिएन र चीन जोगियो। त्यस कारणले चीनको निम्ति यो के हो भन्छ भने सुरक्षा पर्खाल हो नेपाल, हैन। त्यो इतिहासले देखाएको छ र भोलि पनि यो सुरक्षा पर्खाल हो।
विश्व विभाजनतिरको म यो विषय प्रसङ्ग उठाउँछु होइन। भारत चीन बिचको सीमाको तनाव जो छ, यस्ता कुराहरूले पनि यो विश्व विभाजनतिरका घटनाहरू बढिरहेको हो कि भन्ने हामीलाई पनि भान हुन्छ होइन। कस्तो देख्नु भएको छ यो विश्व विभाजन र नेपालको कुन पोजिसन, कस्तो पोजिसन समात्दा ठिक हुन्छ?
होइन, विश्व मैले भने नि युगको अन्त्य भयो। सुन्नुहोस्, मैले इतिहासमा देखेका दुईटा, अब यो समेत दुईटा चाहिँ युगान्तकारी हाम्रो ज्ञात इतिहासमा। अब त्योभन्दा पनि प्रलय भए भन्छन्, जस्तो धार्मिक कथामा सुनिन्छ, महाप्रलयहरू भए भन्छन्, जस्तो डाइनासर युगको अन्त्य भयो भन्छन्, अब भयो होलान् पछि हामीलाई थाहा छैन। तर यो हामीलाई इतिहासमा ज्ञात भएको समयमा सबैभन्दा उथलपुथलकारी एउटा युगकै अन्त्य गरेको एउटा घटना रुसको चाहिँ तपाईँको समाजवादी क्रान्ति हो। त्यसले के गर्यो भन्छ भने एउटै धारामा चल्दै आएको जो समाज व्यवस्था थियो नि, त्यसलाई दुई फ्याँकमा विभाजित गर्यो, गरी खाने र लुटी खाने वर्गहरूको निम्ति फाटो ल्यायो। र मलाई लाग्छ यो समाज विभाजन रहेछ भने अब त्यो लडाइँ रोकिन्न, त्यो लडाइँ कसैले पनि रोक्न सक्दैन, होइन। गर्ने र चाहिँ लुट्नेहरूको जो लडाइँ हो नि, यो लडाइँ अब रूप फरक होला। जस्तो हिजो कम्युनिस्ट र चाहिँ पुँजीवादीको नाममा सुरु भयो, होइन, भोलि अर्कै रूपमा सुरु होला, अर्कै नाममा सुरु होला। तर अब त्यो एउटा युगान्तकारी घटना थियो, एउटा अहिलेसम्मको ज्ञात इतिहासलाई त्यसले ब्रेक लगायो र दुनियाँलाई दुई किताबमा विभाजित गर्यो। र अहिले दोस्रो पटक त्यो त्यही स्थिति आयो। अहिले के आयो भन्छ भने जो विश्व व्यवस्था भन्थे नि यिनीहरूले, होइन, जो विश्व व्यवस्था भनेर चाहिँ तपाईँको हैकम चलाइरहेको थिए, अब यसको अन्त्यको सन्निकट आयो। र जस्तो रुसले पनि घोषणा गर्यो, अब हिजो अस्ति पनि लेखिरहेको छन् उनको मिडियामा, चीन हामी लगायत केही देशहरू पनि ल अब हामी नयाँ खालको विश्व व्यवस्था निर्माणको तयारीमा छौँ, हामी त्यो दिशातिर गइरहेछौँ। संसार चाहिँ तपाईँको मल्टिपोलमा विभाजित भइसक्यो, बहुध्रुवमा विभाजित भइसक्यो। अब अमेरिकाले मेरो चाहिँ एकलौटी चल्छ भन्ने सपना नदेखे हुन्छ। 1990 पछि जो देख्यो नि अमेरिका, त्यसको पनि अन्त्य भइसक्यो र एउटा चाहिँ नयाँ युगको सुरुवात हुँदैछ। अब त्यो हो युगान्तकारी उथलपुथल। सुन्नुहोस्, युगान्तकारी उथलपुथल। अब यहाँ हामीले हेर्ने के हो भन्छ भने हामी कहाँ जाने भन्ने हो। जस्तो मैले भने नि अघि नै, एउटा नेपालको भूराजनीति यो सिङ्गो अन्तर्राष्ट्रिय उथलपुथलसँग जोडिएको छ, त्यहाँबाट उत्पन्न भएको सङ्कट हो, उनको रणनीतिको कारणले यो विकास भएको सङ्कट हो नेपालको। त्यस कारणले अब यो सङ्कटको समाधान गर्नुको निम्ति त हामीले त एउटा रणनीति बनाउनु पर्यो। त मलाई के लाग्छ भन्छ भने यदि नेपाल बनाउने कुरा गर्ने हो भने जुन शक्तिले नेपालमा यो सङ्कट थोपर्यो अन्तर्राष्ट्रिय कोणबाट हेर्दा, त्यो शक्तिका विरुद्ध अर्को एउटा चाहिँ तपाईँको कित्तासँग हाम्रो निकटता भएन भने हामी नेपाललाई बनाउने त होइन, हामी यो समस्याबाट हामी उम्काउनै सक्दैनौँ। किनभने जस्तो अमेरिकन, युरोपियन, इन्डियन भने त हामी माथि आक्रमण गर्ने शक्ति हो, अनि यससँग जुझ्नको निम्ति हामी के गर्ने त, होइन? कित्ताबन्दी ध्रुवीकरण भइरहेछ विश्वमा, माने अर्को ध्रुवसँग त हामीले त सामेल त हुनै पर्यो, होइन? अथवा चाहिँ जो हाम्रो निम्ति अहित गरेको छैन, जो हाम्रो निम्ति हानिकारक छैन, उसँग हाम्रो एलायन्स त अब गठबन्धन त हुनै पर्यो। भनेपछि त्यो रुस र चीनको जो धुरी बन्दैछ नि अहिले, नेपालको निकटता त्यसैसँग हुनुपर्छ, नत्र भने न यो लडाइँ हामी अन्त्य गर्न सक्छौँ। किन भन्छ भने लडाइँ देशभित्र होइन, मैले जोड दिन खोजेको कुरो हामी एसिया के अरे चाहिँ तपाईँको अमेरिकन, युरोपियन, इन्डियन माने विश्वको आधा शक्तिसँग लडिरहेछौँ। नेपालको भूराजनीति त्यो हो, यिनीसँग लड्ने कसरी त? अर्को एउटा गठबन्धनसँग सामेल नभइकन हामी कसरी लड्ने त अब, होइन? यो त सजिलोसँग बुझ्ने कुरा हो। त्यस कारणले हाम्रो कित्ताबन्दी चाहिँ तपाईँको सिनो चाहिँ रुसी धुरीसँगै हुनुपर्छ, होइन? यो काल्पनिक आदर्शवादी हावा कुरा गरेर चाहिँ कहीँ पनि पुगिँदैन, होइन?
न त उनको यो षड्यन्त्रलाई हामी चिर्नै सक्दैनौँ, हामी सिद्धिन्छौँ। दोस्रो रणनीतिक हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने जस्तो कतिपय मान्छेहरू विदेश नीतिको कुरा गर्दा समदूरीका कुरा गर्छन् होइन, दुनियाँभरि आदर्शवादी कुराहरू, त्यसरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चल्दैन। जस्तो नेपाल र चीनका बिचमा एउटा रणनीतिक साझेदारी गर्ने ठाउँ छ, यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ। जस्तो त्यो रणनीतिक साझेदारी भएन भने हामी सिद्धिन्छौँ, नेपाल रहन्न थियो पनि अहिलेसम्म होइन। जस्तो यहाँ कथा भन्छ नि इन्डियासँग सांस्कृतिक सम्बन्ध रे रोटी बेटी केही पनि होइन, यो फजुल उनको चाहिँ उपनिवेश बनाउने एउटा चाहिँ तपाईँको हतियार मात्रै हो, केही पनि छैन त्यो सम्बन्ध। अब त्यो आत्मीयता निकटता भन्ने कुरो नेपालले त्यो सम्बन्धबाट केही पनि पाएको छैन। तर चीनसँगको सम्बन्ध के हो भन्छ भने जस्तो एकछिन अनुमान गर्नुहोस्, तिब्बत र नेपाल, तिब्बत यस्तो इस्यु हो, तिब्बत दुवै देशको निम्ति यस्तो चाहिँ तपाईँको इस्यु हो जुन दुवै देशको चाहिँ जीवन मरणको प्रश्नसँग गाँसिएको छ। जस्तो एकछिन मान्नुहोस्, इन्डियाले यहाँ त 3-4 पटक नाकाबन्दी लगायो नि, तिनतिरबाट हामी इन्डियापट्टि घेरिएका छौँ, 3-4 पटक नाकाबन्दी लगायो। तपाईँ एकछिन कल्पना गर्नुहोस्, तिब्बत चीनको अङ्ग नभएको भए हामी कहाँ पुग्थ्यौँ? तिब्बत चीनको अङ्ग नभएको भए त हामी चारतिरबाट घेरिन्थ्यौँ, तिनतिरबाट इन्डियाले घेरेकै छ, हामी चौथो साइडबाट पनि घेरिन्थ्यौँ, हामी कहाँ पुग्थ्यौँ? हामी उहिले सिद्धिन्थ्यौँ। यो हामीले बुझ्न जरुरी छ। हाम्रो निम्ति चीनको महत्त्व त्यहाँ हो। र अब तिब्बत चाहिँ रहेसम्म, चीनको अङ्ग रहेसम्म होइन, नेपाल असुरक्षित छैन होइन। नेपाल टिकेको कारण त्यही हो, नत्र भने अस्तिकै नाकाबन्दी पनि इन्डियाले सिद्ध्याइदिन्थ्यो नि। एउटा हाम्रो निम्ति महत्त्वको कुरो त्यो हो चीनसँगको सम्बन्ध। अब चीनको कुरो के हो भन्छ भने नेपालले चीनलाई धेरै पटक जोगाएको छ होइन। जस्तो एउटा यो 14औं शताब्दीमा सुल्तानहरूको आक्रमण हुँदा चीनतिर 60,000 फौज लिएर एउटा इन्डियाबाट सुल्तान जाँदाखेरि नेपालीहरूले प्रतिरोध गरेर बाटोमा चाहिँ रोकेर उसलाई फर्काएका छन्। ठुलो एउटा आक्रमणबाट जोगिएको छ। अब अङ्ग्रेजहरूसँग लडाइँ त्यही हो होइन। जस्तो अङ्ग्रेजहरूसँग नेपालको चाहिँ युद्ध किन भयो त भन्छ भने बेसिकल्ली उनीहरूले तिब्बत र चीनलाई निशाना बनाइकन नेपाल कब्जा गर्न खोजेका हुन्, नेपाललाई नियन्त्रणमा लिएर उतातिर प्रवेश गर्न खोजेका हुन्, तर नेपालले रोक्यो, बिचमै रोक्यो, अगाडि बढ्न दिएन र चीन जोगियो। त्यस कारणले चीनको निम्ति यो के हो भन्छ भने सुरक्षा पर्खाल हो नेपाल होइन, त्यो इतिहासले देखाएको छ र भोलि पनि यो सुरक्षा पर्खाल हो। जस्तो अहिले पनि मान्नुहोस् नेपाल छ र न चाहिँ अब चीन जोगिएको छ। एकछिन कल्पना गर्नुहोस्, नेपाल चाहिँ तपाईँको इन्डियाको अङ्ग भएको भए तपाईँको तिब्बत कहाँ पुग्थ्यो, अथवा चाहिँ तिब्बतको प्रश्न के भएर जान्थ्यो? यो प्रश्न, यो जो तिब्बतको प्रश्न छ नि, भूराजनीतिक प्रश्न, यो चीन र नेपालका बिचको रणनीतिक साझेदारीको सबभन्दा बलियो चाहिँ आधार हो। अरू चिज होला, हाम्रा ऐतिहासिक सम्बन्ध छन्, सांस्कृतिक सम्बन्ध छन्, भृगुटीका विवाह भएका कुराहरू छन् होइन, अथवा चाहिँ श्रमजङको के अरे चाहिँ तपाईँको चिनिया ह्वेनसाङहरू यहाँ आएका कुराहरू छन्, अब तिनी बेग्लै कुरा हो। तर यो भौगोलिक जो एउटा पाटो छ नि, यो भूराजनीतिक पाटो, यो पाटोलाई हामीले बिर्स्यौँ भने हामी सिद्धिन्छौँ। त्यस कारणले गर्दाखेरि इन्डियासँग हाम्रो सम्बन्ध र चीनसँग सम्बन्ध एउटै होइन। चीनसँग सम्बन्ध बिग्रिने बित्तिकै हाम्रो सार्वभौम अस्तित्व नै डुब्छ, समाप्त हुन्छ। हामीले त्यो कुरो बुझ्नुपर्छ र आदर्शवादी ढङ्गले होइन कि यो भौगोलिक चाहिँ यथार्थलाई बुझेर एउटा त विश्वको लडाइँको यो पेचिलो चाहिँ प्रकृति र हाम्रो भौगोलिक यथार्थ, यो दुईटालाई बुझेर यदि नेपाल रहने हो भने त्यो चीनसँगको रणनीतिक साझेदारीबाट मात्रै जोगिन्छ र अब चीन पनि सुरक्षित हुने हो भने नेपालसँगको रणनीतिक साझेदारी मात्रै पनि जोगिन्छ। यो पोइन्टमा नै चीन हाम्रो निम्ति सबैभन्दा भरपर्दो होला। रणनीतिक साझेदारीभित्र पनि मतभेद पनि हुन्छन्, हामी त्यहाँ लड्छौँ। जस्तो लिपुलेकमा चिनियाहरूले चाहिँ तपाईँको एउटा चाहिँ बेमानी गरे होइन, हामीले उठाएर हामी भोलि पनि उठाउँछौँ, अन्त गरेर हामी पनि उठाउँछौँ। तर अब सामान्य विवादहरू, केही विवादहरू र एउटा रणनीतिक प्रश्न भनेको बेग्लै कुरा हो। त्यस कारण जसरी मैले भने नि, इन्डिया र पश्चिमाहरूको बिचमा अन्तर्भेद हुँदाहुँदै पनि एउटा रणनीतिक मुद्दा मात्रै एक ठाउँमा छ नि त, चीनको विरोधको मुद्दा पनि एक ठाउँ छ नि। हामीले त्यो पनि रणनीतिक पोइन्ट पत्ता लगाउनु पर्यो क्या। नेपाल रणनीतिक रूपमा नेपालको साझेदार को हुन् भन्ने चिज पत्ता लगाउन सकेनौँ भने हामी यो लडाइँ कसरी लड्छौँ? हामी एक्लै लडे त हुँदैन यहाँ। यो कुरा हरेक नेपालीले बुझ्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
अब म अन्ततिर पनि छु होइन। नेपाली जनताहरूले चाहिँ भरत दाहाललाई एउटा राजनीतिक विश्लेषक मात्र नभएर नेता र कुनै नेतृत्वमा आए हुन्थ्यो भन्ने चाहना पनि छ। तपाईँको पुनर्जागरण सम्बन्धी को कुरा छ, त्यो कहाँसम्म पुग्यो, कस्तो छ, अबको रणनीति तपाईँहरूको के छ होइन, नेतृत्वमा पुग्ने नपुग्ने कस्तो छ त्यो बुझ्न।
होइन, हाम्रो अहिले यो लकडाउनको पछि पनि हामी तुरुन्तै बाहिर जाने भन्ने एउटा योजना बनाइरहेको थियौँ। यो लकडाउनले बिथोल्यो। हाम्रो अभियान त आफ्नै ढङ्गले गइरहेछ, देशभरि चाहिँ छलफल भेटघाट यताउति। अहिले यो बिचमा पनि विभिन्न चाहिँ जस्तो यो प्रविधिहरू प्रयोग गरेर हामी निरन्तर सम्पर्कमा यो देशको परिस्थिति, विश्वको परिस्थिति कसरी जाने, अब कसरी आफूलाई तयार पार्ने, यो सबै छलफल त हामी गरिरहेछौँ। र अर्को एउटा चाहिँ मलाई लाग्छ यो लकडाउन खुल्ने बित्तिकै हामीले सक्दो हामीसँग विचार मिल्ने निकट रहेका अथवा चाहिँ हामीले एक आपसमा विश्वास गरेका एउटा देशभरिका थुप्रै मान्छेहरूको बिचमा एउटा साझा चाहिँ अभियान बन्न सक्ने एउटा सम्भावना देखिएको छ। त्यसलाई एउटा कार्यक्रम बनाएर देशव्यापी रूपमा अगाडि बढाउने भन्ने तयारीमा हामी छौँ। त्यो छलफलमा हामी लागिरहेछौँ। अब त्यसले मूर्त रूप लिन केही समय लाग्ला, तर चाहिँ पुरै हस्तक्षेपै गर्ने हिसाबले, किन त्यो समय आयो अब, होइन, त्यो समय आयो। जस्तो मैले भने नि, अब कोही पनि छैन, जस्तो कालापानी छ, सेना जाँदैन, अब तराईमा नेपाली चाहिँ इन्डियनको गोलीको के अरे पुलिसको गोली खान्छ, पुलिस जाँदैन, होइन, कसैको सुरक्षा गर्न जाँदैन, डोटीमा चाहिँ इन्डियन पुलिस पर्छ, होइन, बिचमा कुनै निकाय छैन। यो हालत देखिरहेको छौँ नि, कहिलेसम्म चल्ने देश यसरी? त्यस कारणले यो सबै हस्तक्षेप अब आफै गर्नुपर्छ भन्ने हिसाबले एउटा बृहत गठबन्धन, किन गठबन्धन अब यो चाहना र हाम्रो छलफल त धेरै पहिलेदेखि थियो, तर परिस्थितिले अब जबरजस्ती घचेर्न थाल्यो, किन त्यो अन्तिम स्थिति त आयो नि त, परिस्थितिले जबरजस्ती धकेल्न थाल्यो। र मलाई के विश्वास भन्छ भने केही समयपछि, होइन, एकाध महिनापछि यो अत्यन्तै भरपर्दो ढङ्गले एउटा शक्ति बाहिर आउँछ, यसको ठोस विकल्प कार्यक्रमसित एउटा शक्ति बाहिर आउँछ र त्यो शक्ति चाहिँ देशव्यापी रूपमा जान्छ भन्ने कुरो म विश्वस्त छु। हामी यसको निम्ति चौतर्फी लागिरहेका छौँ।
नेपाली जनताले भरत दाहाललाई एउटा राजनेताको रूपमा हेरिरहेको सर्वविदितै छ होइन? कहिलेसम्ममा यो ठोस या मूर्त रूपमा आउला, कति समय?
होइन, यो मलाई लाग्छ यो 2-3 महिनाभन्दा बढी जाँदैन, जस्तो किन त्योभन्दा बढी गयो भने धेरै बिग्रिसक्छ, हामीले त्यो पनि बुझेका छौँ। जस्तो यिनीहरूले जुन कोसिस गरिरहेछ नि, जस्तो चाहिँ अध्यादेशको कुरो हामीले गऱ्यौँ, एमसिसीको कुरा गऱ्यौँ, देशलाई बर्बाद पार्न त छिटोभन्दा छिटो कसरी सकिन्छ भन्ने लागिरहेछन्। यो चिजलाई अब धेरै अगाडि बढ्न दिने हो भने देश फस्छ, अर्को नराम्रो ठाउँ फस्छ। त्यस कारणले गर्दा यिनलाई नियन्त्रण गर्ने हिसाबले एउटा तयारी गरेर जानुपर्छ भन्ने लागिरहेको छौँ। त्यो निश्चित रूपमा आउँछ। र अब म जसरी बोल्दैछु, जसरी कुरा गर्दैछु, अब यो ढङ्गले चाहिँ आफ्नो आफ्नो ठाउँमा काम गर्ने मान्छेहरू धेरै छन्, सबैको कुरो यही छ, सर्वसम्मतिको कुरो यही छ। हामी सबै यसको नेतृत्व गरेर जान्छौँ, छिट्टै हामी जान्छौँ भन्ने कुरामा म सबैलाई विश्वास दिलाउन चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि भरत दाहाल सरलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।